ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन साधन पाद सूत्र 27। सूत्र तस्य सप्तधा प्रान्त भूमि प्रज्ञा। पतञ्जलि योग सूत्र 27 मा भनिएको छ तस्य सप्तधा प्रान्त भूमि प्रज्ञा, अर्थात् एउटा साधकको विवेक र प्रज्ञाको आधार सात प्रकारका हुन्छन्। यहाँ प्रज्ञा मात्र ज्ञान वा बौद्धिक समझ होइन, तर जीवनको अनुभव, ध्यान, विवेक, समझ, अनुशासन, दया र आत्मसाक्षात्कार जस्ता सबै पक्षलाई समेट्ने गरी गहिरो चेतना हो। सप्तधा प्रज्ञाले साधकलाई जीवनको क्लेश, मोह, भ्रम र असन्तोषबाट छुटकारा दिलाउँछ। जब साधकले आफ्नो मन, बुद्धि, अहङ्कार र इन्द्रियहरूलाई नियन्त्रण गर्छ, तब उसको प्रज्ञा सातै पक्षमा विकसित हुन्छ। यसले उसलाई केवल बौद्धिक ज्ञान मात्र होइन, व्यवहारिक जीवनमा सही निर्णय, मानसिक स्थिरता, आध्यात्मिक दृष्टि र आत्मसाक्षात्कार प्राप्त गर्न सहयोग पुर्याउँछ। संक्षेपमा यो सूत्रले हामीलाई सम्झाउँछ कि सच्चा ज्ञान र प्रज्ञा एकै आयामको कुरा होइन, तर सात भिन्न भिन्न पक्षको समन्वयबाट उत्पन्न हुने जीवन शक्ति हो। यही प्रज्ञाले साधकलाई योग मार्गमा दृढता, स्पष्टता र आत्मसाक्षात्कारको दिशामा उन्मुख बनाउँछ। शब्दार्थ। पतञ्जलि योग सूत्र 27 को तस्य सप्तधा प्रान्त भूमि प्रज्ञा सूत्रमा शब्दहरू गहिरो अर्थ बोकेका छन्। तस्य भन्नाले त्यसको वा साधकको विवेक जनाउँछ, अर्थात् जीवन र योग मार्गमा वास्तविक निर्णय गर्ने चेतनाको पक्ष। सप्तधाको अर्थ सात प्रकारले वा सात तरिकाले हो, जसले प्रज्ञाको बहुआयामी प्रकृतिलाई सङ्केत गर्छ। प्रान्तभूमि भनेको अन्तिम सीमा, आधार वा स्थिर अवस्था हो, अर्थात् प्रज्ञाको विकासको पूर्ण स्थायी अवस्था। अन्तत प्रज्ञा भन्नाले केवल ज्ञान मात्र होइन, तर उच्चतम बुद्धि, सूक्ष्म विवेक, जागरुकता, आत्मसाक्षात्कार र जीवनको सही दृष्टिकोण हो। यस प्रकार यो सूत्रले बताउँछ कि साधकको उच्चतम प्रज्ञा सात भिन्न भिन्न पक्षको समन्वयबाट स्थापित हुन्छ र यही प्रज्ञा योग मार्गमा स्थिरता, स्पष्टता र आत्मसंज्ञानको आधार बनेको छ। अर्थ, योग सूत्र 27 अनुसार जीवन र योग मार्गमा विवेक ख्यातिको अन्तिम आधार प्रज्ञा हो। यस प्रज्ञाले मात्र साधकलाई वास्तविक समझ, स्थिरता र आत्मसाक्षात्कारको दिशामा मार्गदर्शन गर्दछ। यो प्रज्ञा केवल एकै रूपको होइन, सात प्रकारले व्यक्त हुने बहुआयामी शक्ति हो, जसले मन, बुद्धि, अहङ्कार, इन्द्रिय, ध्यान, व्यवहार र जीवन दृष्टिकोणको सम्पूर्ण विकासमा योगदान पुर्याउँछ। यस प्रकार सात फोल प्रज्ञा साधकको अन्तिम लक्ष्य, स्थिर विवेक र आत्मज्ञानको आधार मानिन्छ। भावार्थ, योग सूत्र अनुसार विवेकको स्थिरताको सातै तहको अन्त्य र सर्वोच्च अवस्था प्रज्ञा हो, अर्थात् सर्वोच्च ज्ञान नै साधकको अन्तिम लक्ष्य हो। प्रज्ञा आत्मज्ञानको पूर्ण अवस्था हो, जसमा सम्पूर्ण भ्रम, मोह र असन्तोष समाप्त हुन्छ। यस उच्चतम प्रज्ञाले मात्र मन, बुद्धि र आत्माको पूर्ण एकात्मा प्रदर्शन गर्दछ र साधकलाई जीवनका क्लेशहरू, मोहजन्य बाधाहरू र भ्रमबाट मुक्त गर्दै वास्तविक आत्मा साक्षात्कारको मार्गमा उन्मुख बनाउँछ। उदाहरण, जस्तै एउटा फुलले आफ्ना सात विभिन्न चरणहरू पार गरेर पूर्ण रूपमा फुल्छ, त्यसै गरी साधकको विवेक पनि सात तहको क्रमिक अभ्यास र विकासबाट पूर्ण प्रज्ञामा परिणत हुन्छ। प्रारम्भमा साधकले सामान्य समझ र बौद्धिक विवेकबाट सुरु गर्छ। त्यसपछि अनुशासन, ध्यान, मन, बुद्धिको एकाग्रता, इन्द्रिय नियन्त्रण, आत्मनिरीक्षण र अन्ततः आत्मसाक्षात्कारको माध्यमबाट यसको उच्चतम अवस्था प्रज्ञा प्राप्त हुन्छ। यसरी सात फोल प्रक्रिया साधकलाई स्थिरता, स्पष्टता र सर्वोच्च ज्ञानको मार्गमा उन्मुख बनाउँछ। प्रेरणादायी सन्देश। यस सूत्रले हामीलाई सम्झाउँछ कि साधकको सबै प्रयास, अभ्यास, ध्यान र अनुशासनको अन्तिम लक्ष्य प्रज्ञा अर्थात् पूर्ण आत्मज्ञान प्राप्त गर्नु हो। जब विवेक सात तहको अभ्यास मार्फत परिपक्व हुन्छ, तब मात्र मन, बुद्धि र आत्माको पूर्ण एकात्मा सम्भव हुन्छ। यही प्रज्ञाले जीवनका भ्रम, मोह र क्लेशहरू हटाएर स्थायी शान्ति र आध्यात्मिक मुक्तिको मार्ग खोल्छ। व्यवहारिक प्रेरणा। साधकका लागि व्यवहारिक रूपमा प्रेरणा यस प्रकारका छ। सात तहमा विवेकको अभ्यास गर्नु र त्यसबाट प्रज्ञा प्राप्त गर्न प्रयत्न गर्नु केवल अध्ययन मात्र पर्याप्त होइन। ध्यान, आत्मनिरीक्षण, अनुभव र सतत अभ्यासको माध्यमबाट मात्र चेतना उच्च बनाउँछ र प्रज्ञाको विकास सम्भव हुन्छ। दैनिक जीवनमा सधैँ मन, बुद्धि र इन्द्रियलाई संयमित राख्दै विवेकको सात फोल अभ्यास गर्नाले मात्र वास्तविक आत्मज्ञान र स्थिरता प्राप्त हुन्छ। आध्यात्मिक विश्लेषण। योगसूत्र 27 अनुसार सप्तधा प्रज्ञा योग मार्गमा आत्मप्रकाशका सात स्तर हुन्। यी सात तहले साधकलाई मन, बुद्धि र आत्माबीचको गहिरो समझदारी, सन्तुलन र एकात्मक प्राप्त गर्न सहयोग गर्छन्। प्रज्ञा केवल बौद्धिक ज्ञान मात्र होइन, यो आत्मा र चेतनाको अनुभवजन्य ज्ञान हो, जसले साधकलाई भ्रम, मोह र क्लेशबाट मुक्त गर्दै वास्तविक आत्मा साक्षात्कारको मार्गमा उन्मुख गर्छ। यसरी सप्तफोल प्रज्ञा साधकको जीवन र अभ्यासमा स्थिरता, स्पष्टता र पूर्ण आध्यात्मिक विकासको आधार बनेको छ। अन्तमा पतञ्जलि योगसूत्र अनुसार विवेक ख्यातिको सात तहको अन्तिम आधार प्रज्ञा हो, जसले साधकलाई सम्पूर्ण भ्रम, मोह र असन्तोषबाट मुक्त गर्दछ। यी प्रज्ञा नै पूर्ण आत्मज्ञानको स्रोत हो, जसले मन, बुद्धि र आत्मालाई एकाकार बनाई स्थिरता, स्पष्टता र उच्चतम चेतनाको अनुभव दिलाउँछ। रेयुको जदिनु यी प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। पातञ्जलि योग दर्शन साधन 5 सूत्र 28 अर्को भागमा। धन्यवाद।